कान्तिपुर डायरीका साथमा म लक्ष्मी। हिन्दू धर्मावलम्बीले आज ऋषि तर्पणी, रक्षाबन्धन एवं जनै पूर्णिमा मनाउँदैछन्। श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वमा मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको नाड़ीमा बाँधिदिने चलन छ। आजकै दिन तागाधारीले वैदिक विधि अनुसार मन्त्रिएको जनै अर्थात यज्ञोपवीत फेर्ने गर्छन्। तागाधारीले आज बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गएर गाईको गोबर, खरानी, दतिउन र सप्तमृत्तिका लगाएर स्नान गर्ने चलन छ। ऋषिलाई तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। आज विशेष गरी सप्त ऋषिहरू कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्रलाई तर्पण दिने गरिन्छ। नेवार समुदायले आज गोपुन्ही मनाउने गर्दछन्। नेवार समुदायले घण्टाकर्ण राक्षसलाई समाप्त पार्न योगदान गरी मानवीयतालाई बचाउन सहयोग गरेको विश्वासमा आजका दिन भ्यागुतोको पूजा गर्ने चलन छ। बौद्ध धर्मावलम्बीले भने आजको दिनलाई भगवान गौतम बुद्धले काम शक्तिमाथि विजय प्राप्त गरेको सम्झनाको दिनमा मनाउने गरिन्छ। आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीच प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। आज काठमाडौँको पशुपति, स्वयम्भू र मणिचूड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, काभ्रेको बुडोल, धनुषाको जनकपुर धाम, धनुष सागर लगायतका स्थानमा विशेष मेला लाग्छ। नेपाल विद्यार्थी संघको नयाँ नेतृत्व चयनका लागि 20 घण्टा यता मतदान जारी छ। हिजो मध्याह्न 12 बजे शुरू भएको मतदान धेरै उम्मेद्वार तथा बढ़ी मतदाताका कारण लम्बिएको निर्वाचन समितिले जनाएको छ। मतदान गर्ने अन्तिम समय बारम्बार परिवर्तन गर्दै आएको निर्वाचन समितिले मतदान स्थल ललितपुरको सानेपा स्थित कंग्रेस मुख्यालयमा राति 1 बजेपछि बन्द गरे पनि मतदान अझै जारी छ। निर्वाचन समिति सदस्य कृष्ण पनेरूले राति 1 बजेपछि पार्टी कार्यालय नै बन्द गरेर कसैलाई प्रवेश नदिए पनि मतदानका लागि सो अगावै लाइनमा बस्नेले अझै मतदान जारी राखेको बताउनुभयो। 3852 मतदाता रहेको नेवी संघमा 123 पदका लागि 602 जना प्रतिस्पर्धामा छन्। निर्वाचित हुने 129 मध्ये 6 जना भने निर्विरोध भएका छन्। मतदान सकिए लगतै मतगणना शुरू हुने पनेरूले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि आज भारत भ्रमणमा जाँदै हुनुहुन्छ। नेपालमा विकसित राजनीतिक घटनाक्रमबारे छिमेकीलाई जानकारी गराउन र दुई मुलुक बीचको सम्बन्ध सुधारका लागि भन्दै निधि 3 दिने औपचारिक भ्रमणका लागि आज नयाँ दिल्ली जान लाग्नु भएको हो। निजी अपराह्न 4:45 बजे जेटीएयरबाट त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। भोलिदेखि उच्चस्तरीय राजनैतिक भेटघाट शुरू गर्न लागेका निधिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायत सरकारी उच्च पदस्थ अधिकारीसँग भेटघाट गर्ने कार्यक्रम छ। विपक्षी दल कंग्रेस आएका नेताहरूसँग पनि निधिको भेटघाटको तयारी भइरहेको दिल्ली स्थित नेपाली दूतावासलाई उद्धृत गर्दै सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको औपचारिक निमन्त्रणा समकक्षीका लागि निधिले भारत सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीको यसअघि स्थगित भारत भ्रमण गराउने बारे पनि छलफल हुने भएको छ। पुष्पकमल दाहाल नेतृत्वमा सरकार गठन भए लगतै मन्त्री परिषद बैठकले भारतमा गृहमन्त्री निधि र चीनमा अर्थमन्त्री महरालाई पठाउने निर्णय गरेको थियो। महरा पनि उच्चस्तरीय राजनीतिक भेटघाटमा चीनमा हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्ष नेकपा एमालेको स्थायी समिति बैठक आज पनि बस्दैछ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा आज बोल्न बाँकी सदस्यले आफ्नो धारणा राख्ने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यसअघि आफ्नो पार्टी नेतृत्वको सरकारले अघि सारेका नीति कार्यक्रमबारे देशव्यापी रूपमा अभियान चलाउने तयारी स्वरूप एमाले आन्तरिक छलफलमा जुटेको हो। 5 दिनदेखि जारी बैठकमा नेताहरूले आफ्नो पार्टी नेतृत्व को सरकारले अघि सारेका नीति कार्यक्रम तथा बजेट र आगामी निर्वाचनको तयारीका लागि विभिन्न कार्यक्रम आयोजना गरी पार्टी पंक्ति परिचालन गर्नुपर्नेमा जोड़ दिएका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले काठमाडौँ दुबई उडान आजबाट पुनः शुरू गर्दैछ। जहाज अभाव भएको भन्दै निगमले 4 वर्ष अघि काठमाडौँ दुबई नियमित उडान रोकेको थियो। उडानका लागि सबै तयारी पूरा भएको निगमका प्रबन्ध निर्देशक निर्देशक सुगत रत्न कंसाकारले जानकारी दिनुभयो। 158 सीट क्षमताको निगमको एयर बस आज राति 11:30 बजे काठमाडौँबाट उडेर बिहान 2:15 बजे दुबईमा अवतरण गर्ने निगमले जनाएको छ। काठमाडौँ दुबई उडानको शुरूको प्रवर्धनात्मक भाडा दर राउण्ड ट्रिपको 32,000 रूपियाँ तोकिएको छ। दुबईमा नेपाली कामदार रहेको र पर्यटकीय सम्भावनालाई बढ़ाउन समेत उडान सुचारू गरेको कंसाकारले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। लक्ष्मी विदा माग्छु। नमस्कार।